हामीले चाहिँ नवीन दाइलाई चाहिँ प्र्याङ्क गर्दैछौँ। यति गर्दैन।
प्लेन क्र्यास भयो कि भयो, तर त्यो एकदमै आगो बलिरहेछ गाइस, हेर्न सक्नुहुन्छ हजुरहरूले, एकदमै धुवा आइरहेछ होइन। ए त्यो त चाहियो नि त फेरि, अब त गेम हो नि त मम्मी, फ्याँकिदिने यता पैसा मम्मी ल ल है गाइस है, मम्मीले 250 यहाँ दिनु भइसक्यो।
भिडियो गरिराखेको अरे को र? आर्मी। यस्तो गर्नुपर्छ भने प्र्याक्टिस
हेलो एभ्रिवान, नमस्ते, जोजोलप्पा, welcome back to our YouTube channel. अनि होप हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। अनि हामी पनि एकदम फिट एन्ड फाइन छौँ। अनि आज चाहिँ न्यू डे न्यू भ्लग, अनि by the title by the thumbnail हजुरले थाहा पाइसक्नुभयो होला आजको भिडियो के स्पेसल छ भनेर। सो गाइस, अनि आजको भिडियो रहेको छ धेरै आफ्टर लङ टाइम पछि करेन्ट च्यालेन्ज भिडियो लिएर आएको छौँ। आज चाहिँ हामी फ्यामिली बसेर है, सो अनि टक्क देख्न सक्नुहुन्छ पोखराको वेदर यस्तो ऊ भइरहेछ, एकदमै एकदम यो हुन्छ नि जताततै आगीहरू छ, आगो लागि भएर चाहिँ एकदमै हेर्न सक्नुहुन्छ वेदर पुरै एकदम ध्वस्त भइरहेछ। अनि आज प्लेनमा एउटा यसरी प्लेनमा रे आज एयरपोर्टमा झ्याप्प ठ्याक्क त्यो प्लेन क्र्यास भए जस्तो लाग्थ्यो कि होइन। अनि डेन्जरै डेन्जरै ठुलो आवाज आएको थियो, साउन्ड आएको थियो। अनि साउन्ड आएर चाहिँ अनि डेन्जरै आगो बलेको थियो। म त्यो क्लिप मैले सानो गरेको छु होइन, त्यो क्लिप म हजुरलाई देखाइदिन्छु। अनि हामी हेर्न पनि गयौँ। अनि हेर्न पनि गएर चाहिँ अनि पुरै त्यहाँभित्र झगडा पनि भइरहेको थियो क्या। अनि त्यो के अरे एम्बुलेन्सहरू अनि त्यो दमकलहरू डेन्जरै क्या, त्यो डेन्जर साउन्ड आएको थियो, प्लेन क्र्यास भएको जस्तो तरिकाले त्यो ऊ भइरहेको थियो। तर त्यो चाहिँ ट्रेनिङ हो अरे। अनि जस हामी चाहिँ त्यहाँ गएर हेऱ्यौँ, अनि हेरेर सोध्यौँ यसो, अनि जस यो चाहिँ ट्रेनिङ गरेको हो अरे चाहिँ उहाँहरूले चाहिँ होइन। अनि त्यही हो, अहिले चाहिँ एकदमै अब यो हुन्छ नि गर्मी महिना जस्तो, अब गर्मी सिजन सुरु भयो नि त अब। अनि त्यो गर्मी सिजन सुरु भएको कारणले गर्दाखेरि जताततै आगो लागि भएर हेर्न सक्नुहुन्छ। अस्ति उता लेक साइडमा आगो लागि भयो होइन। अनि त्यहाँबाट अनि त्यहाँबाट जताततै क्या नेपाल अधिराज्यभरि जहाँ पनि आगो लागि भइरहेछ। अनि त्यसको कारणले गर्दाखेरि चाहिँ पुरै यो वायु प्रदूषण हुन्छ नि एकदमै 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 नराम्रो भइरहेछ गाइज, हेर्न सक्नुहुन्छ। यस्तो हुन्छ नि अब यस्तो बेला प्लेनहरू आउन पनि गाह्रो हुन्छ, अनि प्लेनहरू जान पनि गाह्रो हुन्छ होइन। किन यो यसले गर्दाखेरि हामीलाई पनि धेरै इफेक्ट गर्छ नि त। अनि त्यही नै होला जस। अनि करेन्ट च्यालेन्ज खेल्न पनि हुन्छ आज चाहिँ होइन। जस धेरै पछि केही गरौँ न भनेर, केही नयाँ अब हुन्छ नि इन्ट्रेस्टिङ बनाऊँ न भनेर हो। अनि त्यो अनि यहाँभित्र चाहिँ अनि मम्मी नानी हेरिन्छ यहाँ चाहिँ होइन। प्लेन क्र्यास भएको जस्तो छ यहाँ। कहाँबाट जाने हो यहाँ चाहिँ मान्छे यताबाट छिटो आइज छ क्या। मैले चाहिँ यहाँ चप्पल लगाएर गएको छु होइन। प्लेन क्र्यास भयो के भयो, तर त्यो एकदमै आगो बलिरहेछ गाइस, हेर्न सक्नुहुन्छ हजुरहरूले, एकदमै धुवा आइरहेछ होइन। तर के हो यहाँ त पुरै बार हान्दैछ क्या यार, कहाँबाट जाने होला बुढी? त यहाँ आउनु सक्छस्? अय्या अय्या उनीहरूलाई फेरि आइज म पुग्छ आइज साइज त
हेर त, हेर त,
के फालेको
ए
होइन, पुलिस पनि त्यही अँदाखेरि भिडियो गरिराखेको अरे को र?
आर्मी।
आर्मी।
यस्तो गर्नुपर्छ भने प्र्याक्टिस यस्तो हुन्छ भनेर त्यही हो।
प्र्याक्टिस गरेको हो म त्यहाँ किन
होइन
यो फ्याउरो
जुम गरेर हेर्नु त बाबु,
खै केही देखेको होइन छ त, झगडा गरे हेर, खै होइन होला झगडा गरेको त
लडेको नि सबले भिडियो बनाएको थियो।
बाबु नचढे माथि ओइ आर।
हुनुहुन्छ। हेलो मम्मी, अनि यता नानी छ, अनि त्यहाँबाट अन्त हाम्रो यहाँ ए हेलो साथीहरू, आजभोलि विभिन्न किसिमका गेमहरू चलिरहेको छ र तपाईँहरूलाई त्यो गेमको बारेमा अपडेट दिन चाहनुहुन्छ भने मैले मेरो कमेन्ट सेक्सनमा लिङ्क पिन गरिदिएको छु र त्यसको थ्रुबाट तपाईँहरू जान सक्नुहुन्छ।
यदि तपाईँहरूले मेरो प्रोमो कोड उत्तम 7 युज गर्नुभयो भने तपाईँहरूले धेरैभन्दा धेरै बोनस प्राप्त गर्न सक्नुहुन्छ। धन्यवाद। हाम्रो एरिनको सुताइ कडा छ, अघि घोप्टो परेको थियो, अहिले उत्तानो परेको छ एरिन। अनि चाहिँ मम्मी यहाँ हुनुहुन्छ, अनि अब तपाईँहरूको दिजु यहाँ हुनुहुन्छ। अघि के भएको र मम्मी अघि झ्याप्प भनिदिनु त, अघि के बुझ्नु भएन। सो अनि हाम्रो यहाँ दाई हुनुहुन्छ, के छ दाई? दाई अघि के भएको यसो छोटो मिठोमा के भनिदिनु हजुर पहिला
एयरपोर्टले प्र्याङ्क हानेको रे हामीलाई।
हो। अनि त्यहाँबाट चाहिँ
हानेको भयो है। म त एकछिन खुट्टा सुकेर डराएर।
हो, अनि त्यो दिन गाई झ्याप्प हेर्दाखेरि प्लेन क्र्यास जस्तो लाग्यो। अनि त्यो ड्याङ्ग हुने आवाज आउने बित्तिकै डेन्जरै त्यो धुवा बोल्यो कि आगो सागो डेन्जरै आयो क्या। अनि किन हाँस्यो तैँले, किन हाँसेको?
त्यो गाइज,
जे भन्छ गाई चाहिँ बौलाई हो, यो बौलाई हो, यो बौलाईको कुरा सुन्नु हुन्न। जाम हिँड भित्र जाम।
सो गाइज अब चाहिँ अन्डा निकाल्न लागेको छु मैले यहाँ। सधैँ खाइदिन्छु क्या र। चट्टै चाहिँ बाबाले हिजो लिएर आउनु भएको हो। यसको उद्घाटन मैले गर्न लागेको छु। अब यो चाहिँ हामीले उसुनु पर्ने हुन्छ। भाउजू चाहिँ सुत्नु भएको छ, अनि
के
मम्मी म बाबु भएर चाहिँ च्यालेन्ज गर्नुहुन्छ अरे।
नन्दानी खेल्नुहुन्छ नन्दै नन्दानी गर्नुहुन्छ अरे।
ए ल, चारजना भएर चाहिँ च्यालेन्ज गर्छ।
त्यो अन्डा खानुहुन्न अन्त चाहिँ के खानुहुन्न?
भान्जीले फेरि अहिले केही खानुहुन्न, यो अरू अरू खानेकुराहरू बासी माछा मासु केही खानुहुन्न अहिले चाहिँ। त्यही भएर चाहिँ बाबा आउँदै हुनुहुन्छ।
उयो आइसक्रिम छ नि के कुर्सी
खानु मन लाग्छ?
म खाँदिनँ के छ भनेको के अघि लिएर आउनु भएको थियो त त्यो उतापट्टिको ठाउँमा माइतीले मामाले ल्याउनु भएको थियो।
अनि
अनि एजेन्टले खानुभयो, मामाले खानुभयो, अनि त्यहीँ राख्नुभयो।
बाबाहरू चाहिँ आउँदै हुनुहुन्छ, अनि बाबाहरूले चाहिँ भान्जीलाई फलफुल ल्याइदिनुहुन्छ, त्यही खानुहुन्छ। अब चाहिँ एकछिन भेट्छु, बाई बाई।
सो गाइज यहाँ चाहिँ टक्क चाउचाउ हुँदैछ, अनि यहाँ टक्क अन्डा हुँदैछ। सर आएर अनि मैले प्याजहरू काटिसकेको छु। अब यहाँ चाहिँ हरियो खुर्सानीहरू यताउति टक्क लाएर चाहिँ खाने मान्छे। अब मैले त हल्का पिरो खान्छु, अनि नवीन दाइले खानुहुन्छ होइन। अनि कागतीहरू काटेर चट्ट पारेर दामी बनाएर चाहिँ खानुपर्ने हुन्छ। खुर्सानी सुर्सानी काटेर ट्याक्टु ट्याक्टु भ्याक्टु भ्याक्टु मिलाएर चाहिँ ल यो चाहिँ गर्नु होला, किनकि नवीन दाइले पिरो खानुहुन्छ, मैले पिरो खान्छु नि त अनि होइन।
आज फर्स्ट टाइम हामीसँग नवीन दाइ च्यालेन्ज गर्दै हुनुहुन्छ।
अनि हामीले गर्दैछौँ नवीन दाइलाई।
हामीले आज फर्स्ट
कोही हुनुहुन्छ दाइ हुनुहुन्न, सुन्दैन।
नवीन दाइले फर्स्ट टाइम हामीसँग च्यालेन्ज गर्दाखेरि, नवीन दाइले हामीलाई फर्स्ट टाइम च्यालेन्ज गर्दाखेरि नवीन दाइले हामीले उसले प्र्याङ्क गर्दैछौँ, प्र्याङ्क भन्छ।
अलि ठुलो भन्नु चाहिँ कसरी सुन्दैन क्या?
अनि अघि सिटीलाई चाहिँ भन्न पाएन, हामीले चाहिँ नवीन दाइलाई चाहिँ प्र्याङ्क गर्दैछौँ। कुन प्र्याङ्क भन्छ, हामीसँग हट सस छ, त्यो हट सस चाहिँ नवीन दाइलाई हालिदिन्छौँ। यस्तो कुरा मिला मिला भन्छौँ। अब हेरौँ नवीन दाइको रियाक्सन कस्तो हुन्छ। पिरो त खान सक्नुहुन्छ, तर हेरौँ रियाक्सन।
मम्मीले चाहिँ पिरो खान जस्तो सक्नुहुन्न। मम्मीले जस्ट हामीसँग चाहिँ जोइनिङ मात्रै भइदिनुहुन्छ, त्यो हामीसँग जोइनिङ हुनुहुन्छ।
कम्पनी दिनु
किनकि मम्मीले चाहिँ हामीलाई इच एन्ड एभ्री यो हुन्छ नि च्यालेन्जहरूमा अनि मुकबाङहरूमा सबमा मम्मीले जस्ट साथ दिनुहुन्छ। तर मम्मी बिरामी हुनुहुन्छ, अनि त्यही भएर मम्मीले धेरै खान सक्नु हुँदैन होइन। ल त्यही हो, त्यस बाबा भइरहेछ। आमामामा है ल। सो गाइस टक्क फाइनली है, ल टक्क फाइनली सबै रेडी भइसकेको छ। नानीले चाहिँ यहाँ गर्दैछ होइन, टक्क चाउचाउको लागि चाहिँ यहाँ गर्दैछ। यो चाहिँ मम्मीलाई किनकि मम्मीले धेरै पिरो खान सक्नुहुन्न, त्यही भएर चाहिँ मम्मीलाई चाहिँ यो बाँकी यो यिनीहरू चाहिँ हामीहरूलाई हो होइन। टक्क लाएर अब पहिले नवीनालाई नै मैले च्यालेन्जको लागि उठाउन पर्ने हुन्छ। मैले बोलाउँ दाइलाई, बोलाउँ बोलाउँ छिटो, मलाई हतार भइसक्यो के बेबी यार। टक्क मम्मीको लागि थियो, बाँकी अब यताउति भइरहेको छ होइन। जे होस् एकदमै हामीले कति लगभग भयो होला है, हामीले बिहेपछि एकचोटि च्यालेन्ज भन्दा मुखबाङ ल्याएर गर्थ्यौँ कि
यस्तो
नमिताले यो। ल ल ल गाइस हामीले चाहिँ अब नमितालाई प्र्याङ्कको लागि चाहिँ अब सुन्नु नि लास्टमा, तर फेरि मलाई प्र्याङ्क हान्दैन फेरि, त्यो त भर लाग्दैन मलाई। अनि हामीले चाहिँ नवीन दाईको लागि है के हुन्छ कि अहिले राख्नु नि त्यो त होइन, त्यो
कसरी लिएर चिनिन्न
त्यहाँ घोल्देऊ न घोल्देऊ नि।
खोलिदिन्छु कि यति गर्दैन।
अब थोरै हाल न, थोरै हाल।
अनि लाग्दैन यसको। अनि फेरि अब कहाँ कसो लगाउनु हुँदैन नि,
त्यो कैची
लगिदिएको त्यहाँ है, मिलाएर गर है फेरि। गाइज, सो गाइज, अनि दाइलाई ठ्याक्कै दाइलाई बोलाउनु, दाइ ठ्याक्कै आउनुपर्छ। के छ दाइ?
गुड।
आज त नवीन दाइ पनि
प्याजहरू साइड साइडमा खाने
त्यसो नराखौँ है।
तपाईँ नखाने?
खानुहुन्न बाउ खानुहुन्छ प्याज?
अँ, साइड भने मलाई बिच हाल्दैन बेबी।
यसरी राखिदिन्छु कि
ह्या त्यसरी हुन्न क्या। ए ल ल ल हुन्छ ल
खुर्सानी नवीन दाइ हाल्ने
होइन,
ल ल ल भयो ल गाइज। अनि अब चाहिँ हामी अब क्यामेराहरू सबै सेट गर्न
फेरि ऊ अनि च्यालेन्ज
कस्तो च्यालेन्ज?
च्यालेन्ज फेरि।
पानी मम्मीलाई मम्मीको यो नपिरो हाम्रो पिरो।
अँ मैले फेरि पिरो खान सक्नुहुन्न त्यो भएर क्या। ल त गाइज, अब चाहिँ हाम्रो टक्क यहाँ क्यामेराहरू सेट हाल्नु पर्ने हुन्छ होइन। अनि टक्क क्यामेरा सानो त्यो अब अहिले थाहा हुन्छ दाइ, त्यहाँ अहिले गएपछि टक्क क्या त्यहाँ सबै सेट भएपछि थाहा हुन्छ।
कति सेकेन्डभित्र पठाउने?
ल हिँड्नु ल। तर एउटा स्ट्यान्ड त म पनि तपाईँ थोरै यसो आइदिनु अगाडि, अनि यता यता
यता यता
ल बाबु यहाँ
थोरै त आइदिनु। अब उ यतातिर आउनु हो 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 यस्तो ल। भाउजू चाहिँ हजुरले हेरिदिनु ल।
भाउजू हेरिदिनु त
म त पठाउँदैन क्या,
हजुर हेर्नु त।
अघि नै यहाँ
पहिला म छिर्छ भने है।
ल सबै मिले
हजुर
म दिएछ
अप्ठ्यारो बसी गर नवीन।
सबै अप्ठ्यारो म यहाँ कस्तो भइसक्यो।
पखेन पखेन। सो गाइस हाम्रो चाहिँ यहाँ अब सबै डिसहरू चाहिँ रेडी भइसक्यो। मम्मीको चाहिँ पिरो कम छ हजुरलाई भन्यो। हामी तिनजनाको चाहिँ एकदम पाँचवटाकोमा चाहिँ पाँचवटा स्पाइसीवाला हामीले हालेको हाम्रोमा चाहिँ। अनि हामीले चाहिँ यसो गरेको कि अब सधैँ गफ गर्दै खाइन्छ नि त, यो च्यालेन्ज चाहिँ भयो।
मेरो पुगेछ लास्टमा
अनि कसले छिटो सक्ने भयो होइन सक्ने अब
दुईटा
होइन होइन, प्लेन फेरि प्लेन यहीँबाट गर्ने हो, यहाँ उठाएर हान्न
कसले छिटो सक्ने
उठाउनु पाइन्न।
पाइन्न।
कसले
टाइम च्यालेन्ज गर्नुपर्ने।
यहाँ उठाएर चाहिँ एकैछिन भ्याइन्छ नि त। अनि
छिटो खाने नि भन्यो। अनि त्यसपछि अनि खाइसकेर चाहिँ कसले पिरो धेरै कन्ट्रोल गर्न सक्छ त्यही जित्छ है। हामी तिनजना ए प्राइस चाहिँ यसकारण 1000 रुपियाँ।
त्यो प्राइस चाहिँ यहाँ प्राइस है छैन।
ल
ल है तिमीबाट
ल पक्कै
जसो गरेर ल एकछिन। अनि गाइज होइन, अनि जस पख म
त्यो पानी चाहिँ खान पाउँदैन हामी तिनजना चाहिँ मम्मीले खान पाउँछ।
एकछिन म भन्न एकछिन। अनि त्यहाँबाट चाहिँ पख कस्तो आत्तिको ल, अनि दाइलाई भन्नु परेन भने अनि त्यस कस्तो अनि यहाँ अब हुन्छ नि सधैँ
ल ल ए आज बाबा विमल दाइ सानो गरिदिनु न साउन्ड।
ढोका लगाइदिनु बेला त्यहाँको। अनि त्यहाँबाट चाहिँ
विमल दाइ विमल दाइ त्यो ढोका लगाइदिनु न।
सानो सानो गरेर हेर्दा एकछिन।
भान्जी सानो गरेर है सामान त
अहिले सधैँ हामीसँग च्यालेन्ज गर्नेमा चाहिँ भाउजू हामी हुन्थ्यौँ भने चाहिँ आज भाउजूलाई चाहिँ गेट आउट गरिदिएर चाहिँ अनि welcome नवीन दाईलाई welcome गरेको।
भान्जी भोलि सानो गर त। यस आउट आउट आज भाउजू आउट।
खास भाउजू सुत्नु भएको थियो अनि भाउजू चाहिँ सुत्नु भएको भएर उठाएन। पछि अहिले चाहिँ हामी सोधेको भाउजू अहिले उठ्नुभयो, नवीन दाईले म गर्छु नि आज भनेर भाउजू सट्ट नवीन दाईलाई लिएर आएको छौँ।
मैले सोधेको नि फेरि।
अनि हामी चारजना गर्दैछौँ।
यस
यहाँ मम्मी हुनुहुन्छ, हेलो गरिदिनु। हेलो।
अब यता म हेलो दाइ हेलो।
यहाँ बाबु हुनुहुन्छ, यहाँ म छु हेलो, यहाँ नवीन दाई हुनुहुन्छ हेलो।
अब फेरि दाइले के भन्नुहुन्छ नि, अब म भयो भने भ्युज आउँछ भन्नुपर्छ।
म भएर भ्युज आउँछ है।
ल आज दाइको पावर म हेर्छु यहाँ
यहाँ दाइ खाँदैन।
अब कति के आउँछ भनेर है। अनि अब चाहिँ हामी अब एकछिन सबले पहिल्यै भरेर राखेको
ल ल ल ल ल ल यो भइरहेको छु।
ल सब भरेर राख्नु
गोजीमा आफ्नो गोजीमा हाल भने नियममा हाल्नु।
ल ल ल
ल। अनि अब चाहिँ जे सब हामीले च्यालेन्ज जानुपर्ने हुन्छ। 1
यसो गर्नु नि, यसो
ल ल 1 2
2 3।
छिरी
3। खायो?
सबिना मुख छेकेर जस्तो भएको नवीनको टाउकोले।
अलिक छ।
सबिना मुख छेक्यो।
दाइको त क्यामेरा पनि देखेन क्या।
म देखेको भन न।
दुईटा बराबर भयो गाइस, मैले के हालेँ?
त्यो खानु परेन।
यो चाहिँ
कहाँ चाहिँ छैन प्लिज गाइस, म उनीहरू मैले 1000 पाउनु लगाएँ।
हुन्छ।
लास्ट पिरो भयो यार,
पिरो भयो तपाईँलाई?
पिरो भयो। भनेर एकछिन गाइस विनर चाहिँ म भएँ होइन, तर म चाउचाउ खान सक्दिनँ पाएन, झ्यामझ्याम हान्ने।
गाई छैन त्यो 1000 रुपियाँ जान्छ भनेर त्यसरी हाना नि त।
मलाई आयो त 1000 रुपियाँ दियो नि त, आमा त्यो दिन पछि लाग्यो।
अब जानुपर्छ ढुक्क खानु।
250, 250, 250, 250 हजार
अँ म त पैसा चाहियो नि त, कहाँ हुन्छ नि यसरी तपाईँले हाल्ने नि त्यस्तो भन्नै पाइन्न।
बर्बाद हो।
गाईले झरी हुन्छ प्लिज है।
खेल्नु यार खेल्नु।
कहाँ अनि अब खेलेपछि त अब दाइ जित्नु भयो, मैले 250, मम्मी 250, नानी 250 गरेर तपाईँले 700 रुपियाँ पाउनु हुन्थेन।
भनिदिनु न। त्यसो चाहिँ जिन्दगीमा
अनि अब गाई त अब थाहा भयो है, पिरो खासै हुँदैन रहेछ दाइलाई भन्ने कुरा थाहा पाएँ मैले आज आएर। अब के गर्ने अब हाल्न त हालेको गाई, अब त्यो थोरै हुन्छ थोरै हुन्छ भने न तिमीलाई।
त्यो हर्ष हालिदिउँ क्या हामीले,
के अरे
त्यो पिरो सस हालिदियो, तर पिरो भएन।
मलाई तिम्रो हाल्दैन
अह
अँ
पिरो भएन।
गाइस थोरै भएछ गाइस, प्र्याङ्क फेल भयो गाइस हाम्रो यार, अलिक सोचे जस्तो भएन।
मैले भन्दै नवीन दाइले पिरो खान सक्नुहुन्छ त भनेर,
दुई तिनवटा हाल्नु पर्छ सक्छ अनि।
यस्तो चिज गर्नु पाउन
तर पछि त डरै आएन नवीन दाइले, जाँदा भिरो भइदिनु।
पैसा लगाइहाल्छु म तैँले चिया खानु पैसा आउँछ।
अलिक भन्नु हुँदैन के गाइस, मेरो मन फुटाइदियो भान्जीले है।
फुट्यो।
हेर्नु त। सो गाइस अनि अब आजको च्यालेन्जमा चाहिँ दाइ अब विनर हुनु भइसकेको छ है। हुन पनि अब सायद दाइले यति अब यति सबै दाइले आमा तपाईँ दाइ के तपाईँ बाहिर खानु राम्रो भएको ए आमा पसिना है हो।
ल यस्तै हो।
अनि अब गाइस अब नानीले चाहिँ अब अन्डा राखिरह्यो ल त ल बुढीको माया थाहा पायो आज हाम्रो माया एउटा अन्डासम्म ल्याएर रहेछ भनेर थाहा पायो आज आएर।
म खाने हो।
म थाहा छ गाइस मलाई आधी त 100% दिन्छ तपाईँहरूको दिदीले, मलाई थाहा दिन्छ भनेर आधी नदिने साढे त दिन्छ मलाई थाहा है। अब
ल्याउ त मलाई
हजुर ल पाउनु है त गाइस,
स्क्यान पठाइदिन्छ है, उता ए ल स्क्यान पठाइदिन्छु है।
मलाई
अनि
ल्याउ न,
यहाँ 1000 रुपियाँ आउँछ त अब
मलाई पठाइदिनु न, मलाई पैसा हाल्नु अनि
बाबु दिनुभएको
त्यस्तो पिरो हालेको प्र्याङ्क गरेर
रानो मात्र भयो तेरो मायामा दिइसकेँ। जब एउटा अन्डामा लेखेर छ माया तिम्रो। के अरे मम्मी?
के बोले के बोले के बोले
ओए गाइस बत्ती गयो हेर्नु त, हाम्रो यहाँ भर्खरै अँधेरो भयो। दाइ पनि कालो कालो आउनुभयो, म पनि कालो कालो आएँ। दाइको पसिना हेर्नु न
तर आमामा पसिना है,
त्यो बत्ती गएको
पसिना त खतरा। तपाईँ पसिना हेरौँ।
छैन,
को विनर भयो?
म नि कस्तो रहेछ पिरो मलाई हाल्दो रहेछ।
पिरो मलाई हाल्यो दाइ।
जरा पिरो हाले नि पिरो भयो त भनेन। वा
पिरो भयो त भन्नु भएन।
पिरो भयो पानी चिनी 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 भनेर मिल्ने त है होइन हान्छ
दाइले चाहिँ जे होस्, दाइले चाहिँ अब आज हरि एकदम हरिपिरो खानुभयो दाइले जे होस् है। यो हो त्यो हो के गर्ने, दाइले त अझै हान्नुहुन्छ होला अझै एउटा त है,
हानिन्छ होला है।
हान्नुहुन्छ होला
20-25 वटा अन्डा पर्न हान्छु म त।
हो। लगाइ जनताको नानी यहाँ छ, रातो बनाएर बस्छ हो। अनि यतापट्टि मम्मी हुनुहुन्छ, किन ल फोकस नहाने यस्तै मम्मीले त खासै धेरै राख्नु भएन मम्मीले, किनकि थाहा नि त हजुरहरूलाई मम्मी बिरामी हुनुहुन्छ, मम्मीले धेरै खान सक्नुहुन्न।
म त धेरै खाइनँ। यसै बसेको यसो टाइम पास बस्दिएको हो गाइस, यस्तै हो टाइम पास जस्तै हो।
टाइम पास भन्दा नि एउटा रमाइलो भन्नु न, रमाइलो रमाइलो
अब के रमाइलो, यस्तो रमाइलो भने टाइम एउटा यस्तो अब के अरे कुनै एउटा के उखान हाल्थ्यो, उखान हान्न आएर फेरि
के अरे त्यो हुन्छ नि
एउटा उखान के हो थियो, एउटा के हो थियो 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 त्यस्तै भनौँ न।
त्यो त्यस्तै त्यस्तै भनौँ न, तपाईँहरूले बुझ्नु गाइस। अब चाहिँ उठ्न पर्ने हुन्छ। अब मलाई यहाँ 250 रुपियाँ ल्याउनु, 250 रुपियाँ, 250 रुपियाँ ल्याऊ
अब मलाई त हन्नु त होइन उठ्ने।
खातामा लेख,
मैले अस्ति दिएँ त 500 रुपियाँ दिएँ।
दाइ, दाइ 250 रुपियाँ ल्याउनु।
के भन्नुभयो मम्मीले?
खातामा
तपाईँले पनि अस्ति 500 रुपियाँ दिएको होइन, तपाईँले फिर्तै गर्नु आएन अस्ति नै।
कहिले कहिले दिनुभएको थियो र गाई?
हो त्यसमा कुट कुट जान्छ।
त्यो त मलाई याद छैन, खै खै तिमी ल्याऊ।
तपाईँबाट हजार रुपियाँ
ओए कादिस दाइ ल्याउनु दाइ प्लिज दाइ, झ्याली गर्न पाइनँ कहिले पनि दाइ।
खातामा लेखेर राख न कस्तो रहेछ, पैसा दिन्छु त।
उता
खातामा हजुर।
खाता भन्ने कुरा हुन्न नि त यार, त्यो खाता भन्ने कुरा हुन्न नि त।
खातामा यहाँ क्यास कता यहाँ त यहाँ छ त नि, कहाँ क्यास छ तिमीले?
दिनु मम्मी है, हजुरको 250, त्यो 250, 250।
यहाँ
आज आयो तपाईँको माया 200 पैसामा रहेछ भने थाहा भयो।
थाहा पाएँ मैले, जब एउटा अन्डामा नपत्याउने मान्छे म 250 कहाँ पत्याउँछु नि तिमीलाई अहिले। दाइ ल्याउनु छिटो ल।
यहाँ छ जोरा जिरो थप्नु पर्छ।
अब पैसा त पाउने होइन, मैले थाहा छ मलाई। अब मम्मीले दिनुहुन्छ होइन? होइन
यहाँ ट्याक्क गरेर जिरो थप्ने लाने,
के हो त यो?
25
एउटा जिरो थपिदिउँ यहाँ पछाडि।
ल
है
च्याचो
हाल्यो नि, हिल्याउनु नि, हेर्छु।
हेर्ने मात्रै।
हेर्नु त एकदम पुरानो
क क चाहिँ क क क लेखेको छ त्यहाँभित्र।
च्यातिसक्यो है।
चल्दैन।
अहिले गयो कहाँ चल्दैन, यो चल्छ।
अनि उतापट्टि भान्जी हुनुहुन्छ, अनि यतापट्टि दिदी। आज दिदी मिस हुनुभयो, के गर्नु, ठिकै छ। मैले तपाईँलाई भनेको नि त गरम भनेर, मैले तपाईँलाई गरम भनेको नि त।
नै मेरो घाँटी कस्तो दुखेछ कि त्यो भएर।
के दिदीको घाँटी साटी दुखेको छ, त्यही भएर पनि दिदी खासै गरम मान्नु भएन।
मैले आएको
कहाँ
मेरो अलि चले अनि
है कहाँ? ए किन आइसमा तिमी खास
त्यस्तै खानु
आइस खानालाई? थेट, म त पानीले भनेको गाई अनि यसो हल्का यसो कोक सोक हानिदिनु पऱ्यो। कोक के म खान्छु नि,
खानुहुन्छ त्यो के आइस
अँ आइस त खान्न नि। बुढी बुढी मलाई पैसा ल्याऊ छिटो।
म माइलुको साथ दिन्छु।
कति
ल गाइज हेर्दै गर्नु होला है। जस च्यालेन्ज तपाईँहरूलाई के कस्तो लाग्यो? दाइलाई प्र्याङ्क गर्न लाग्यो, दाइलाई प्र्याङ्क अलिकति सक्सेस पनि भएन।
फुल टाइम प्र्याङ्क भयो, फुल टाइम प्र्याङ्क भयो।
उल्टा हामी प्र्याङ्क भए जस्तो पनि भयो है। अब खासै सक्सेस पनि भएन गाइज होइन, गर्न चाहिँ गरेको, अब खासै राम्रोसँग गर्न सकेन नि त दाइ।
पहिले भन्नुपर्छ म
250 रुपियाँ
ए त्यो त चाहियो नि त फेरि, अब त गेम हो नि त मम्मी। खै दिने यता पैसा तैँले पैसा। ओए तैँले के खाएको हाल्यो त? ओए पक्ने मम्मी। ल मम्मी 200, मम्मी ल ल है गाइज है, मम्मीले 250 यहाँ दिनु भइसक्यो। दाइ ल्याउने पैसा त्यस्तो झ्याली गर्न पाइन्न दाइ, गेम भने गेम हुन्छ।
छैन,
अह त्यस्तो हुन्न, मलाई त आएन।
त्यस्तो म छुँदै थिएन।
खै ल्याउ तिमी पनि ल्याउ पैसा, मम्मीले यहाँ दिनु भइसक्यो 250।
खाना 60 रुपियाँ तिमीले
उता राख, अहिले राख, म खान्छु अहिले। खै ल्याउ न,
ए 250 को यही हो, मैले लगाएँ आइसक्यो।
लात नआउनु। ओइ मम्मी 250 भनेको नाटक हुन्न भाइ, छिटले।
ए भन्दैले देखा त आइसक्रिम भर्खरै। ल दिनु।
ल गाइस अब यहाँ एकदम फेयर भनेको मै मात्र हुनुभयो। अनि सो है अहिले हेर्दै गर्नु ल, अहिले एकछिन हेर्छु। गाइस मैले चाहिँ यो पैसा फिर्ता दिने निर्णय गरेँ मम्मीलाई, किनकि बिचरा मम्मीले खेल्नु भएन नि त। अनि अब मम्मीले खेल्नु भएको भए त सायद अब मम्मीसँग मैले लिन्थेँ पनि होला। तर ठिक छ मम्मी, जे भयो नि मम्मीले नियम एकदमै बिचरा पुरा गर्नुभयो। तर मम्मी लिनुहोस्, तपाईँले खासै गेम खेल्नु भएन त, गेम खेल्ने मान्छेहरूले नि त नदिएको झ्याली गरेको त बिचरा तपाईँ त।
के भएर फेरि होइन, पछि पछि त सबै गेम जस्तो
होइन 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 त्यो मम्मी हुन्न है, मम्मी हुन्न मम्मी। तपाईँले पैसा तपाईँले मलाई दिएको भए मैले तपाईँलाई दिन्थेँ, हेर्नु तपाईँ मलाई दिनु भएन, म दिन्न। होइन मम्मीले बिचरा खेल्न सक्नु नहुँदा पनि
खै त्यो 100 नोटमा गएर हरा अरे, खै हेरौँ त, गएर हरा छ अरे, खै हेरौँ त मै
गैरा चित्तमा छ त। भान्जी जाऊ, भान्जी मलाई जाऊ ल्याऊ अहिलेको आइसक्रिम। ल गाइस हेर्दै गर्नु होला है। यता बत्ती गयो क्यारे, अब अहिले एकछिनै भेट्छु तपाईँहरूसँग। अनि हल्का हल्का पिरो पिरो भए जस्तो भयो, त्यही भएर चाहिँ अनि हामीले आइसक्रिम
मैले चाहिँ आइस खाँदैछु।
दाँत ब्रुस ब्रुस गरेको। My God,
हल्का हल्का उ रहेछ है, चिसो रहेछ है।
हल्का
अब त यस्तो त जति खायो नि केही हुन्न है, गर्मी सुरु भइसक्यो।
अनि फ्रिजमा राखेको छु त, मैले चाहिँ अघि नै राखेको।
फ्रिजमा राखेको छौँ।
कपमा हाल्दा क्या बहुत कम छ। हो
घाँटी दुख्छ त, त्यति चिसो पानी पनि नखाऊ।
दुख्छ फेरि, दुखाइ मन लाग्छ।
चिसो चाहिँ छैन।
त्यही त, त्यही डर लाग्छ बिहान पहिला है।
आज टक्क मम्मी यहाँ बसेर छ, अनि यो रिना आइसक्रिम खाइरहेछ, भाउजू त हुनुहुन्छ, दाइ यता आनन्दले गफ हान्नु भएको छ। आज दाइको सायद आजै होला दाइ कोठाबाट बाहिर निस्कनु भएको, नत्र अरू बेला औँसी पूर्णिमा जस्तो हुन्थ्यो दाइ, हो कि दाइ?
आज धेरै चिट गरेका छौँ, यस्तै हो।
त्यत्रो एकपल्ट प्र्याङ्क गरेपछि
अनि अन्त मिसको झन् पारै छुट्टै छ मिसको।
पनि
अनि त्यही हो, जस आज अब हुन्छ नि एकदमै अब दाइलाई प्र्याङ्क गरेको त्यति साह्रै सक्सेस भएन।
हुँदै भएन, खाइ भएन।
दाइलाई त्यो
पिरै रहेछ, धेरै हालेर रहेछ भन्ने सोच्नु भयो है।
दाइलाई सँगै पाएन नि दाइलाई त है।
है।
थाहा नै भएन भएन।
ठिकै छ, कहिले भन्नुपर्छ सुरु खाना भनेको हो गर्थेँ।
कहाँ अनि प्र्याङ्क भन्ने चाहिँ भनेको गर्छौँ नि त हामी, अरू जस्तो स्किप प्र्याङ्क गर्दैनौँ नि त हामी, त्यो भएर उल्टै आएको।
उल्टो प्र्याङ्क भइगयो नि। कताबाट उल्टै हो।
आज हामीलाई एयरपोर्टले नि प्र्याङ्क गरिदियो गाइज, अनि अब दाइले पनि प्र्याङ्क गरिदियो जस्तो भयो अब उल्टै है। अब प्र्याङ्क गोन रङ भयो आज, त्यही होला त्यो। अनि अब चाहिँ हल्का खासा चाहिँ खाइयो, अनि अब एकछिन रेस्ट गर्नुपर्ने हुन्छ। रेस्ट गर्नुभन्दा अगाडि मैले चाहिँ आजको भ्लग चाहिँ यतै एन्ड गर्नुपर्ने हुन्छ गाइज है। के हुन दाइ त। अनि त्यहाँबाट यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज गाइज सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। पुरानो हुनुहुन्छ भने साइडको बेल आइकन थिचेर एउटा छोटो मिठो कमेन्ट छोड्न चाहिँ नभुल्नु होला। यति भन्दै हाम्रो आजको च्यालेन्ज भिडियो चाहिँ यतै एन्ड गर्न चाहन्छौँ। So thanks for watching this video. तपाईँलाई हाम्रो आज भिडियो के कस्तो लाग्छ, मन परेमा लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला। नेक्स्ट भिडियोको लागि वेट गर्नु होला भन्दै बिदा हुन चाहन्छु। मस्त धन्यवाद, tata, bye bye, love you.